यो बेस गरी तानेको चाहिँ के होला साथीहरू, गेस गर्नुहोस् त। यो चाहिँ मैले भक्तपुर सात फन्को घुमेर लिएको, काठमाडौँमा नभेटेपछि म्याच भयो कि भएन साथीहरू। यो बनाउनेवाला चाहिँ म कतिको राम्रो बनाउँछु तपाईँहरूलाई म लास्टसम्म हेर्नु होला, देखाउने नै छु। सोफा कभर आज चाहिँ म सोफा कभर सिलाउनेवाला छु साथीहरू, कस्तो बन्छ अब हेरौँ। मैले चाहिँ अहिलेसम्म सोफा कभर 4-5 वटै बनाइसकेँ, तर अझ ठिक ठिकै भएको थियो। मेरो सोफाको चाहिँ कस्तो हुन्छ अब हेरौँ, लास्टसम्म हेर्नुपर्ने हुन्छ है साथीहरू हजुरहरूले मेरो सोफा कभर कस्तो बन्यो भनेर थाहा पाउनुको लागि चाहिँ। साथीहरू, मैले चाहिँ सोफाको कभर सिलाएँ आफैले, यसको मिल्ने कभर नपाएपछि अब यसलाई चाहिँ म राख्छु है त। मिल्यो कि मिलेन तपाईँहरू हेर्नुहोला। साथीहरू, मेरो चाहिँ देखिहाल्नुभयो यस्तो बन्यो सोफाको खोल। मैले चाहिँ यसको कभर नपाएपछि आफै तयारी गरेको। तपाईँहरूलाई कस्तो लाग्यो? टक्क अनि यता फेरि टक्क। मैले चाहिँ यो छेउछेउको साइड साइडको टुलमा लगाइसकेँ अनि यो चकटीको खोलहरूमा पनि लगाइसकेँ। अब चाहिँ यो सिटमा पनि लगाउँछु साथीहरू। कस्तो लाग्यो त साथीहरू मेरो सोफाको कभर चाहिँ? खासै मिलेको त देखेको छैन मैले, तपाईँहरूले कस्तो देख्नुभयो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। Bye bye, see you next video. Bye bye भनेर पनि फेरि बस्नु पऱ्यो नि होइन साथीहरू। यत्रो मिहिनेत गरेर बनाएको सोफा कभरमा बसेर पनि देखाइदिएको छु तपाईँहरूलाई। म चाहिँ यस्तो छड्की परी परी बसेर नि देखाइदिएको नि। हेर्नुहोस् त मेरो सोफाको कभर कस्तो लाग्यो तपाईँहरूलाई।